एक दिनमा 1000 भन्दा बढी बिरामीको PCR परीक्षण गरिँदैछ। सम्माननीय अध्यक्ष महोदय, के यो सरकारको असफलता हो?
एसएलसी अहिले हामी सी भन्छौँ र 11, 12 यसको चाहिँ परीक्षा हुन नसकेर विद्यार्थीहरू असाध्यै धेरै डिप्रेसनमा भएको कुरा पनि हामीले भनिसक्यौँ। बाबुआमा पनि एन्जाइटीमा छन्, म आफै पनि एन्जाइटीमा छु, किनभने मेरो पनि बच्चा चाहिँ एसएलसी दिनुपर्ने बच्चा हो। बाबुआमालाई पनि एकदमै एन्जाइटी, बच्चाहरूलाई पनि डिप्रेसनको अवस्था आइसकेको छ।
एक दिनमा 1000 भन्दा बढी बिरामीको PCR परीक्षण गरिँदैछ। सम्माननीय अध्यक्ष महोदय, के यो सरकारको असफलता हो?
मेरो अनलाइन टिभी।
माननीय कोमल ओली, समय 7 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज विश्व नै कालो कोरोनाको महामारीले मण्डारिएको छ। विश्वको आकाश, योबाट हामी पनि अछुतो रहन सकेका छैनौँ। हाम्रो आकाशमाथि पनि कोरोनाको कालो बादल मण्डारिएको छ। चीनदेखि अमेरिकासम्म होस्, युरोपदेखि अफ्रिकासम्म होस्, चाहे अस्ट्रेलियादेखि मध्यपूर्वसम्म होस्, आज कोरोनाको कहरले धेरैले आफन्तहरू गुमाउन बाध्य भएका छन्, धेरैले परिवार गुमाएका छन्, आफ्ना आफन्त गुमाएका छन् र आँसुको भेलमा आफ्नो जीवनलाई व्यतीत गर्न बाध्य र विवश भएका छन्। योबाट हामी पनि अछुतो रहेका छैनौँ। हामीले पनि हाम्रा परिवारका सदस्यहरू, नेपाली दाजुभाइ दिदीबहिनी गुमाएका छौँ र उहाँहरूको जीवन गुमेको यस दुःखद घडीमा म यस सम्मानित सदनमा बोल्दै गर्दा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जति क्वारेन्टाइनमा बस्नुभएको छ, तपाईहरूलाई जस्तो अप्ठ्यारो परेको छ, अप्ठ्यारोको बीचमा पनि तपाईहरूले आफ्नो जीवन र समाजलाई मध्यनजर गरेर आफ्नो देशले चालेको कदम, स्वास्थ्य क्षेत्रले दिएको निर्देशनलाई पालना गरेर सुरक्षित रहनुहोस्, बस्ने प्रयास गर्नुहोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, विश्वव्यापी रूपमा फैलिएको यो महामारी अप्रत्याशित रूपमा देखिएको हुँदा हामी पनि तयारी अवस्थामा रहने स्थिति थिएन। खुला सीमा भएका कारणले पनि नेपाल भित्रिने भिडलाई नियन्त्रण र निगरानी गर्न सजिलो हुने कुरा थिएन। विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका र यो समस्यासँग जुधिरहेका मुलुकहरूबाट प्राप्त अनुभवहरूको आधारमा नेपाल सरकारले बेलैमा सतर्कता अपनाएर आम नागरिकको सुरक्षा गर्ने पूर्ण प्रयत्न गरेको हो। सम्मान्य अध्यक्ष महोदय, तर यो गम्भीर चुनौतीलाई सामना गर्न आवश्यक पर्ने सुदृढ स्वास्थ्य सेवा प्रणाली हामीसँग रहेनछ। सरकारको पर्फर्मेन्स भएन रे, सरकारले अभिभावकत्व निर्वाह गर्न सकेन रे, यस्ता कुराहरू पनि आइरहेका छन्। कस्तो खालको पर्फर्मेन्स होला, कसरी अभिभावकत्व प्रदान गर्नुपर्छ होला? विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले युरोपबाट आफू कहाँ कोरोना आउँदैन कि जस्तो गरेर तयारी नगरेकै कारणले आज विश्वमा सबैभन्दा बढी मानवीय क्षति हुने देशमा पुगेको छ, हामीले देखेकै छौँ। तर हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेकै छौँ। यसरी गर्नुपर्छ भनेर हाम्रो स्रोत र पूर्वाधारलाई आधार बनाएर सुझाव आउँदा त सरकारले गर्ने नै छ। कसरी गर्नु पर्यो त? सम्मान्य अध्यक्ष महोदय, सुझाव आओस्। हाम्रो जनसङ्ख्या 3 करोड पुग्न लागेकोमा हाम्रो स्रोत पूर्वाधारलाई हेर्दाखेरि सरकारको प्रयास म प्रभावकारी नै ठान्छु। पञ्चायतका कुरा छाडौँ। सम्मान्य अध्यक्ष महोदय, 48 सालको परिवर्तनपछि हामी कहाँ को कति वर्ष सत्तामा बस्यो, कसले कति वर्ष सत्ता सम्हाल्यौँ, के के काम गर्यौँ, छातीमा हात राखेर माटो हातमा उचालेर आत्मसात गरौँ, समालोचना गरौँ। हामीले देशको आर्थिक हैसियत कहाँ पुर्यायौँ, हामी कहाँ थियौँ, हाम्रो अवस्था कस्तो थियो, पूर्वाधारहरू कस्ता थिए शिक्षा र स्वास्थ्यमा, कति बनायौँ र कस्ता बनायौँ, पूर्वाधारहरू कति खडा गरेका थियौँ।
अस्पतालहरू कति बनाएका थियौँ र कस्ता बनाएका थियौँ? सम्माननीय अध्यक्ष महोदय, ती अस्पतालहरूको क्षमता के थियो त्यो कुरालाई विश्लेषण गर्नुपर्ने आजको आवश्यकता छ। 48 देखि अहिलेसम्म आउँदाखेरि एउटा कोरोनाको बिरामीको स्वाब परीक्षण गर्नको लागि नेपालमा नभएर विदेशमा पठाउनु पर्ने अवस्था थियो। हामीले हङकङमा स्वाब परीक्षण गरेर ल्याएको अस्ति मात्रै हो। सम्माननीय अध्यक्ष महोदय, मैले आग्रह र कुनै पूर्वाग्रहले यो कुरा निवेदन गरिरहेकी छैन। आज 22 ठाउँमा PCR गरिँदैछ। एक दिनमा 1000 भन्दा बढी बिरामीको PCR परीक्षण गरिँदैछ। सम्माननीय अध्यक्ष महोदय, के यो सरकारको असफलता हो? सम्माननीय अध्यक्ष महोदय, विदेश लगेर परीक्षण गरेको भए सायद हामीले सफलता मान्ने थियौँ। हामीले के विदेशमा लगेर अब स्वाब परीक्षण गर्नु पर्यो? आफैले केही गर्न नसक्ने तर अरूले गरेकोमा केही गरेकोलाई सम्म प्रभावकारी भएकोसम्म हामीले एप्रिसिएसन गर्न पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, कोरोनाका बिरामी नेपालभित्र सङ्क्रमित भएर बढेको होइन, हामीलाई थाहा छँदैछ। यो खुला सिमानाको कारणले जति पनि आए आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, उहाँको कारणहरूले गर्दाखेरि, उहाँहरूले गर्दाखेरि सङ्क्रमण फैलिएको। सम्मान्य अध्यक्ष महोदय, आइसोलेसनको क्षमता कति हुन्छ? विश्वमा हामीले देखेका छैनौँ। विकसित राष्ट्रहरूका आइसोलेसनहरू हेरौँ, क्वारेन्टाइनहरू हेरौँ। सरकारले क्वारेन्टाइनमा राखेको छ, घर घरमा क्वारेन्टाइनमा बस्न भनेको छ, घर घरमा आइसोलेट भएर बस्न भनेर उनीहरूले आफ्ना नागरिकहरूलाई शिक्षा दीक्षा दिइरहेका छन्। सामन्ती सम्पन्न परिवारमा छोराछोरीले मागेको अनुसार सबै पुर्याउनु पर्ने हुन्छ, तर एउटा गरिब परिवारको, एउटा श्रम गरेर खाने परिवारले त्यो सामन्तले दिइरहेको सुविधा दिइरहे अनुसार छोराछोरीहरूलाई पुर्याउन सक्दैन। सम्मान्य अध्यक्ष महोदय, हामीले त्यही धनी करोडौँको परिवार जस्तो बनाएका थियौँ कि देशलाई एउटा गरिबका रूपमा परिणत गरेका थियौँ। विगतमा सरकार भएर देश चलाएका दलहरूले, सरकारहरूले भन्नु पर्यो आज आएर के हामीले त बनाएका थियौँ, यो सरकारले आएर सबै सिद्धायो भन्नु पर्यो। सम्मान्य अध्यक्ष महोदय, त्यस्तो तर्क छ? भन्नुहोस्, ल्याउनुहोस्। होइन भने जे क्षमता थियो त्योबाट हामीले गरिरहेका छौँ र सरकारलाई धन्यवाद दिनै पर्छ। सम्मान्य अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। लाखौँलाई क्वारेन्टाइनमा राख्न सक्ने क्षमता कुन देशमा छ? स्थानीय प्रदेश सरकारहरूले, स्थानीयको वडा अध्यक्षले 2 मिटरको प्लास्टिकको पिपी लगाएर आफ्नो नागरिकहरूलाई, आफ्ना जनतालाई लिन आज बोर्डरहरू इलाकाहरूमा गइरहेका छन्। उनीहरूले त्यहाँसम्म सेवा प्रदान गरिरहेका छन्। उनीहरूले गाउँ गाउँमा घर घरमा चामल उठाएर खुवाइरहेका छन्। खोइ ती स्थानीय पदाधिकारीहरूले गरेको सेवा हामीले देख्ने कि नदेख्ने? प्रदेश सरकारहरूले रात दिन नसुतेर आफ्नो सेवा प्रदान गरिरहेका छन्, ती सेवाहरूलाई हामीले मूल्याङ्कन गर्ने कि नगर्ने? सम्मान्य अध्यक्ष महोदय, सरकारले आफ्नो क्षमता भ्याएसम्म गरिरहेकै छ। हो, हाम्रो देशमा कोरोनाको रोकथाममा कायम रहेका स्वास्थ्य क्षेत्रका विभिन्न विज्ञहरूले भने केही अपुग भएको भन्नुभएको छ, तर सरकारले स्रोतले भ्याएसम्म गरिरहेको छ, थप प्रयासहरू गरेकै छ र गर्ने नै छ। सम्मान्य अध्यक्ष महोदय, अन्तमा अहिले आम नेपाली जनताले यसको विकल्पमा यो सरकार भएर यस्तो हुन्थ्यो अथवा अर्को सरकार भएको भए यस्तो हुन्थ्यो भन्ने अपेक्षा नै गरेका छैनन्, किनकि यही नै हो, योभन्दा बढी गर्नलाई कसैले सक्दैन भन्ने आम जनताले बुझेका छन्। धन्यवाद।
माननीय विमला राई पौड्याल, समय 10 मिनट। यसपछि माननीय तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्षज्यू, हाम्रो नेपाल सरकारले चैत्र 11 देखि कोरोना सङ्क्रमण रोक्नको लागि भनेर, रोकथाम गर्नको लागि भनेर बन्दाबन्दी सुरु गर्यो। यो बन्दाबन्दी सुरु गरेको एकदम सुझबुझपूर्ण निर्णय थियो। आजसम्म जनताले त्यसलाई साथ पनि दिए। तर बन्दाबन्दी भनेको जनतालाई त घरभित्र बस भन्या हो, सरकारलाई चाहिँ होलिडे गर भन्या होइन। यो होलिडेको समय पनि होइन। तर मलाई कस्तो लागिराखेको छ भने विशेष गरिकन शिक्षा क्षेत्रमा हाम्रा सबै शिक्षाका निकायहरू चाहिँ होलिडेमै छन् कि जस्तो लागिरहेछ। एसएलसी अहिले हामी सी भन्छौँ र 11, 12 यसको चाहिँ परीक्षा हुन नसकेर विद्यार्थीहरू असाध्यै धेरै डिप्रेसनमा भएको कुरा पनि हामीले भनिसक्यौँ। बाबुआमा पनि एन्जाइटीमा छन्। म आफै पनि एन्जाइटीमा छु, किनभने मेरो पनि बच्चा चाहिँ एसएलसी दिनुपर्ने बच्चा हो। बाबुआमालाई पनि एकदमै एन्जाइटी, बच्चाहरूलाई पनि डिप्रेसनको अवस्था आइसकेको छ। शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीले नै भन्नुभएको हो, एक हप्ताभित्रमा हामी निर्णय गर्छौँ। एक हप्ता भइसकेको छ, कहिले निर्णय गर्ने? यो निर्णय गर्न ढिला भएन? हामी के गर्छौँ, कसरी गर्छौँ, यो होमवर्क गरेर निर्णय गर्न पर्यो र त्यो निर्णय हुँदैछ भनेर हामीलाई सूचित पनि गर्न पर्यो। यो निकायले यसरी काम गर्दैछ, हामी यो निर्णयमा पुग्छौँ भनेर भन्न सक्न पर्यो। चुपचाप बसेर समस्यालाई पन्छाएर केही हुनेवाला छैन। यो लकडाउन सधैँभरि हुँदैन। लकडाउनको आज पनि बजारमा म ट्राफिक नै झेल्दै आएको हुँ। लकडाउन खोलिसक्यो, जनताले खोलिसके, सरकारले त खोलेको छैन, जनताले खोलिसके, पसलहरू खुल्न थालिसके। यो सधैँभरि सम्भव छैन। त्यसले गर्दाखेरि होमवर्क गर्नु पर्यो र होमवर्क गरेर सुसूचित गर्नु पर्यो। यो निर्णय गरेका छौँ, लकडाउन खोलेपछि यस्तो हुन्छ भनेर भन्न सक्नु पर्यो। शिक्षा मन्त्रालयले एसईई 11 र 12 को शिक्षाको बारेमा के गर्दैछ, परीक्षाको विषयमा के गर्दैछ, यो कुरा पनि हामीलाई जानकारी गराउनु पर्यो। म विनम्रता साथ अनुरोध गर्दछु सम्माननीय अध्यक्षज्यू, शिक्षा मन्त्रीलाई एकचोटि डाक्नै पर्यो, यहाँ ल्याएर यो जवाफ दिनको लागि लगाउनै पर्यो। यो पनि मेरो अनुरोध छ। अब निजी क्षेत्र छन्, शिक्षाको क्षेत्रमा थुप्रै निजी क्षेत्रहरू छन्। निजी क्षेत्रका विद्यालयहरूलाई एउटा फाइदा के हुँदो रहेछ भने उनीहरूले इनोभेसन गर्न, परीक्षण गर्न र त्यो परीक्षण अनुसार चाहिँ कुन कस्तो अवस्थामा यो काम लाग्छ, कस्तो अवस्थामा काम लाग्दैन, विधि विधानहरूमा त्यो परीक्षण गर्नको लागि उनीहरूलाई छुट हुन्छ, उनीहरूलाई केही सहज हुन्छ। त्यसले गर्दा यो हाम्रो आपतकालीन अवस्थामा विभिन्न प्रकारका शिक्षा प्रणालीहरू कसरी पढाउने, कसरी परीक्षा लिने, अब अहिले अनलाइनका कुरा आइरहेका छन्, अनलाइन शिक्षा सबै विद्यार्थीको लागि सहज छैन। त्यो भएर यो विभिन्न अप्सनमा कुरा गर्ने बेलामा निजी क्षेत्रलाई पनि साथै लिएर हामी के गर्दा बेटर हुन्छ त्यो अनुसार होमवर्क गरेर हामीलाई जानकारी दिइयोस् भन्ने मेरो एउटा माग। यो जस्तै अर्को क्षेत्र छ सार्वजनिक यातायातको। सार्वजनिक यातायातमा अस्ट्रेलिया, क्यानाडा, स्कटल्यान्ड जस्ता देशहरू र राज्यहरूले नयाँ गाइडलाइन बनाइसके। लकडाउन खोलिसकेपछि सार्वजनिक यातायात कस्तो हुने, कताको ढोकाबाट चढ्ने, कताको ढोकाबाट ओर्लिने, अनि यात्रुको सुरक्षाको लागि के व्यवस्था गर्ने, कस्तो मापदण्ड हुने, चालकको लागि, सहचालकको लागि, श्रमिकको लागि कस्तो मापदण्ड हुने, कसरी हामी सार्वजनिक यातायात चलाउँछौँ, यो विषयमा यातायात मन्त्रालयको ध्यान पुगेको छ कि छैन? हामीलाई अब सार्वजनिक यातायात हामीले खोले पनि नखोले पनि, सरकारले खोले पनि नखोले पनि चल्छ, चल्न थालिसकेको छ, बजारमा हामीले देखिसकेका छौँ। अब सधैँभरि रोकेर त हुँदैन। भनेपछि होमवर्क किन भइराखेको छैन? यदि होमवर्क भइराखेको छ, गृह कार्य भइरहेको छ भने अहिले नै सुसूचित गर्ने बेला होइन र? अहिले हामीले मापदण्ड निर्धारण गऱ्यौँ भने पो सार्वजनिक यातायात चलाउनेहरूले पनि त्यही अनुसार तयारी गर्नुहुन्छ, हामी यात्रा गर्नेले पनि त्यही अनुसार हामी पनि सुसूचित हुन्छौँ। यो होमवर्क किन भइराखेको छैन र होमवर्क भएको छ भने सुसूचित किन गरिँदैन? यो कुरामा पनि म यातायात मन्त्रालयको, यातायात विभागको ध्यानाकर्षण गराउन चाहन्छु सामान्यज्यू, अध्यक्षज्यूको मार्फत। मेरो तेस्रो कुरा चाहिँ यो बौद्धिक मजदुर भन्नुहुन्छ उहाँहरू आफूलाई, आंशिक प्राध्यापकहरूको विषयमा छ। आंशिक प्राध्यापकहरूको विषयमा अहिले करिब 1422 जना आंशिक प्राध्यापकहरू हुनुहुन्छ भन्ने चाहिँ नोटिसमा आएको छ। 2074 साल मङ्सिर 8 गते त्यति बेलाको मन्त्री परिषदले उहाँहरूलाई करारमा राख्ने निर्णय गरेको रहेछ। त्यसपछि त्यो निर्णय पौषको 11 गते शिक्षा मन्त्रालयले ओन गर्दै त्यसपछि त्यो निर्णयलाई विश्वविद्यालय अनुदान आयोगमा पठाएको र त्यहाँबाट त्यो निर्णय फेरि भिसीकोमा पुगेको कुरा चाहिँ देखिन्छ, उपकुलपतिलाई कार्यान्वयनको लागि पुगेको देखिन्छ। त्यसबीचमा अर्थ मन्त्रालयमा बजेट निकासाको कुरा पनि गरेको देखिन्छ। यो सबै भए कानुनी कुराहरू, प्रशासनिक कुराहरू। अब अहिलेको समस्या मैले के देखिराखेको छु भने त्यो आंशिक प्राध्यापकहरू उहाँहरू त रेगुलर रूपमा तलब पाउनुहुन्न, यो बन्दाबन्दीको कारणले उहाँहरूको रोजीरोटी खोसिएको छ। यो रोजीरोटी खोसिएपछि अहिले पढाइ नभएपछि कतिजना अनलाइनमा पढाइराख्नु भएको छ, कतिजना पढाइ पनि राख्नु भएको छैन, किनभने युनिभर्सिटीहरू बन्द छन्, त्यो कुरा हामीले मान्छौँ। तर दुईटा कुरा छ। एउटा चाहिँ कार्तिकदेखि पढाएको, कार्तिकदेखिको पैसा नपाएको एउटा गुनासो छ। त्रिभुवन विश्वविद्यालयले आंशिक प्राध्यापकको कार्तिकदेखिको पैसा पे गरेको छैन, त्यो एउटा गुनासो छ। र अर्को गुनासो यो मन्त्री परिषदले 2074 सालमा गरेको निर्णयको कार्यान्वयन गर्नु पर्यो भन्ने गुनासो छ। हामीले श्रमिक त भन्छौँ, श्रमिक भनेर सबै प्रकारको श्रमिकलाई हामीले राहतको कुरा गर्छौँ, तर यो आंशिक प्राध्यापकहरू पनि श्रमिकै हुन् एक प्रकारको। र यति बेला उनीहरूको रोजीरोटी खोसिएको छ भने हामीले के व्यवस्था गर्दैछौँ? सम्बन्धित कलेजहरू जसले उहाँहरूको आंशिक रूपमा उहाँहरूले दिनुभएको सेवाको उपयोग गरे, उहाँहरूलाई अहिले बन्दाबन्दीको बेलामा बचाउन के गर्दैछन्, यो विषयमा पनि सोच्नुपर्ने जरुरी छ। हुनसक्छ पहिलाको मन्त्री परिषदले गरेको निर्णय एज it is जस्ताको तस्तै अहिले लागू गर्न सकिन्छ सकिँदैन थाहा छैन। त्यो विषयमा सकिन्छ भने कार्यान्वयन गरौँ, सकिँदैन भने यो यो कारणले हामी यो निर्णय लागू गर्न सक्दैनौँ, अहिलेलाई हामीले यो राहत प्याकेज गरेका छौँ भन्न पर्यो। अथवा सम्बन्धित कलेजहरू जहाँ उहाँहरूले पढाउनु भएको छ उहाँहरूलाई निर्देशन दिनु पर्यो, भोकै आंशिक प्राध्यापकहरूलाई पनि मर्न दिनु भएन। यति बेलै हो, आपद परेकै बेलामा मान्छेले अभिभावक खोज्छ र राज्यको अहिले सबै तहका जनता, सबै तबकाको जनताले अभिभावक खोजेको छ र अभिभावक भनेको राज्य हो। त्यसले गर्दा राज्यले सबैलाई हेरेर सम्बन्धित निकायले अहिले बन्दाबन्दीमा घर बस्ने होइन, बन्दाबन्दीमा अझ महत्त्वपूर्ण तरिकाले, अझ राम्रो तरिकाले आफ्नो कार्यक्षेत्रमा काम गरेर परिणाममुखी काम गर्ने र त्यो काम के गरेको छ भनेर जनतालाई सुसूचित गर्ने बेला हो। त्यतातिर ध्यान जाओस् नेपाल सरकारको भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।